अलि धेरै हाल्नुहोस् है।
Sir hot sauce.
Hello साथीहरू, नमस्ते। म राज गुरुङ, मेरो नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि आरामै छु। सर्वप्रथम त हजुरहरू सम्पूर्णमा 2082 सालको दीपावलीको हार्दिक शुभकामना भन्न चाहन्छु। विशेष गरेर आज काठमाडौँमा रहेको हाम्रो पल्टनको एक्स आर्मी प्लस पल्टनबाट छुट्टीमा आउनुभएको सम्पूर्णजना मिलेर दीपावलीको शुभकामना आदानप्रदान तथा भेटघाट कार्यक्रम छ। हजुरहरूलाई सबै भिडियोमा देखाउँदै जाने नै छु। भिडियोलाई सुरुबाट अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, अहिले चाहिँ म काठमाडौँको सामाकोसीमा रहेको सेफ हस्पिटालिटी पार्टी प्यालेसमा आइसकेको छु। हाम्रो आजको दीपावलीको भेटघाट तथा शुभकामना आदानप्रदान कार्यक्रम यहीँ हुँदैछ। हजुरहरूलाई देखाउँदै जाने नै छु, भिडियोलाई हेर्दै गर्नुहोला। सबैजना भर्खर भर्खर आइसक्नु भएको छ, अझै एक दुईजना आउन बाँकी हुनुहुन्छ। आजको हाम्रो प्रोग्राम यहीँ हुँदैछ। यता हाम्रो साहब गुरुजीहरू पनि आइसक्नु भएको छ। भर्खर भर्खर साहबहरू, हाम्रो पल्टनको म्यामहरू सबैजना आउँदै हुनुहुन्छ। ल, हाम्रो पल्टनको म्यामहरूले चाहिँ अहिले तिहारको स्पेसल सेलरोटीको साथमा स्न्याक्सहरू लिँदै हुनुहुन्छ। दिदी अलि धेरै हाल्नुहोस् है।
धेरै हाल्ने हो त्यो है, भिडियो गरेर रहेछ, त्यही भएर नहालेको त।
उहाँ हुनुहुन्छ हाम्रो पल्टनको काठमाडौँमा रहेको हाम्रो मण्डलीय परिवारको अध्यक्ष हनरी क्याप्टेन धनबहादुर गुरुङ साहब हुनुहुन्छ। दिदी नमस्ते। नमस्ते नानु। गुरुजी जय गर, प्रितम गुरुजी जय गर। ल, हाम्रो प्रितम गुरुजी, उहाँ पनि युट्युब भ्लगर हुनुहुन्छ हो।
अहिले मैले चाहिँ मेरो फर्स्ट टाइम मेरो हाम्रो
लिनु।
Sir hot sauce, hot sauce.
फौजी मान्छेले हेरिरहनु भएको छ भने तपाईँको पल्टनमा चाहिँ पल्टनको चाहिँ
पुष्कर पिनट साँधेको। ए।
खान लिन चाहन्छु, किनभने म खास त्यति बेला म भोको लागेको छैन, घरबाट भर्खरै खाएर आएको। तर जे।
अनि त्योभन्दा यता त्यहाँ यता के त्यहाँ यहाँ बुढोको बुढोको यता बुहारी हो बुहारी अनि यतापट्टि कृष्ण दाईको हो। अरू
कहाँ खतरा बनाएर
ए ऊ पनि मान्छे त खतरा मोटा हो तर पेन्सन आएर उहाँले चाहिँ बनाउनु भएछ क्या मेन्टेन के।
म त सबभन्दा यहाँ बुढो भुँडे मै देख्छु होला।
पहिला जस्तो थियो अहिले त्यस्तै छ,
एक्सर्साइज दह्रो गर्नुहुन्छ क्या गुरुजी बिहान बिहान?
मलाई त्यस्तै लाग्यो।
म एक्सर्साइज गर्नु त्यो 4-5 किलोमिटर चाहिँ हिँड्छु।
म नि हिँड्नु त 4-5 किलोमिटर हिँड्छु तर स्कुटीमा।
शुभकामना आदान प्रदान गर्ने क्रममा हाम्रो यस काठमाडौँ भ्याली मण्डलीय परिवारको अध्यक्ष सुबेदार मेजर एन्ड 100 क्याप्टेन धनबहादुर गुरुङ साहबलाई शुभकामनाको वक्तव्य गरिदिन हुन अनुरोध गर्दछु।
होइन, अगाडि आवाज सुनेको थियो नि है।
हुन्छ सर।
ल, धन्यवाद छ रेक गुरुजीलाई। सबभन्दा पहिला त तपाईँहरू सबैलाई चाहिँ मेरो हार्दिक हार्दिक नमस्कार और न्यानो अभिवादन छ। विशेष गरेर हाम्रो जागिरवाला त कोही पनि छैन, यहाँ सर्भिसवाला त है, सबै भोपू साहबहरू, गुरुजीहरू, मेम साहबहरू, उहाँको परिवार, नानी बाबु, तपाईँहरू सबैलाई म।
विशेष गरेर आज हामीले यो देउसीभैलो भन्ने नाम राखेर आज भेटघाट कार्यक्रम राख्यौँ। यो पनि अलि हतार हतारसँग भयो र बिचमा कति मान्छेहरू चाहिँ बाहिर जानुपर्ने, म पनि रूपमा बाहिर जानुपर्ने, त्यसले गर्दाखेरि धेरै मान्छेलाई खबर पनि भएन।
र यो दसैँ तिहारको बिच भएको हुनाले कतिपय हाम्रो साथीहरू सदस्यहरू गाउँतिर र बाहिर बाहिर चाहिँ भएको हुनाले आज यति धेरै त हामी छैनौँ होइन। फेरि पनि चाहिँ अब रमाइलो गर्छौँ।
ल अहिले चाहिँ हाम्रो देउसी भैलीको कार्यक्रम पनि चल्दैछ। भेटघाट शुभकामना आदान प्रदानको साथसाथमा देउसी भैली कार्यक्रम पनि चल्दैछ।
त्यस्तै अब दक्षिणा दिने क्रममा हाम्रो काठमाडौँ भ्याली मण्डली परिवारका सदस्य केशव गुरुङज्यूद्वाराबाट यो 5000 रुपियाँ प्रदान गर्नुभएको छ, उहाँको लागि पनि जोरदार ताली।
भैलीको दक्ष।
दिने क्रममा हाम्रो काठमाडौँ भ्याली मण्डली परिवारका सदस्य सुब्दार कृष्णबहादुर गुरुङज्यूद्वारा रु 7000 दिनुभएको छ, उहाँको लागि पनि जोरदार ताली।
ल अहिले चाहिँ हाम्रो दीपावली भेटघाट तथा शुभकामना आदान प्रदान कार्यक्रम सकेर ड्रिङ्क अनि नाचगान रमाइलो सकेर अहिले चाहिँ डिनर सुरु हुन लागेको छ। डिनर चाहिँ अहिले टेबलमा लागिसकेको छ। अहिले चाहिँ हाम्रो पल्टनको सबै म्यामहरू दिदीबहिनीहरू सबैले खाना लिँदै हुनुहुन्छ। आजको हाम्रो रमाइलो प्रोग्राम लगभग सकिसकेको छ। अब लास्ट चाहिँ अहिले हाम्रो डिनर प्रोग्राम चल्दैछ। अहिले चाहिँ सबैले आफ्नो आफ्नो डिनर लिँदै हुनुहुन्छ है। फर्स्टमा चाहिँ लेडिजहरू है, जहाँ पनि हामीहरूले लेडिजहरूलाई पहिला प्राथमिकता दिनुपर्छ। हामीले पनि अहिले हाम्रो पल्टनको म्यामहरू दिदीबहिनीहरूलाई खानाको लागि अगाडि उनीहरूलाई पालो दिएका छौँ।
यति बेला हाम्रो मण्डली परिवारको चाहिँ अब डिनरको टाइम भएको छ साथी हो। अब किनकि अलमोस्ट अब 6 o'clock भइसकेको छ होइन, इभिनिङ टाइम छ अनि काठमाडौँ बसेको छ। अब हाम्रो आफ्नो घर पनि जानुपर्ने हुन्छ र
प्रवेश गर्नेछ।
है
यसमा हाम्रो
ल हाम्रो छोरीले पनि खाना लिँदैछ अहिले चाहिँ। कति ब्युटिफुल क्युटी छोरी हुनुहुन्छ हाम्रो। हाम्रो दिदीहरूले अहिले चाहिँ डिनर लिँदै हुनुहुन्छ यहाँ। हाम्रो सबै म्यामहरू दिदीबहिनीहरूले खाना लिइसक्नुभयो। अहिले चाहिँ हाम्रो साहबहरूले खाना लिँदै हुनुहुन्छ। उहाँ हुनुहुन्छ हाम्रो भूपू हनरी क्याप्टेन धनबहादुर गुरुङ साहब। हाम्रो किसान साहबले नि खाना लिँदै हुनुहुन्छ। ल खाना चाहिँ टन्न लिनुहोस् है साहब, टन्न है। आज त हजुरले छोड्न जान पर्दैन होला नि? ए हो। हाम्रो एमटी प्लाटुनको दुईजना गुरुजीहरू चाहिँ सँगसँगै आउनुभएको छ हो। दोस्ती अझै पनि छ के अरे है? दुईजनाको दोस्ती अझै छ के अरे?
मण्डली साथ त्यत्तिकै छ है, दुईटा दीपक गोर्खाकै फेरि एकैचोटि भर्ती भएको, एकैचोटि पेन्सन निक्लेको।
हो त्यही त, एउटै कम्पनीमा एउटै सेक्सनमा है। हाम्रो दीपक गुरुजी चाहिँ पेन्सन आएर चाहिँ राजनीतितिर लाग्दै हुनुहुन्छ हिजो आज हो।
अहिले छोडे
किन जेनजीको आन्दोलनपछि छोड्नु भएको?
आन्दोलन त्योभन्दा धेरै
ए अलि अगाडिबाट।
दाल हो यो, यहाँले यो झरझर उम्रेको
त्यहाँ एकजना लेडिज भन्नुभएको थियो, लेडिज त्यही प्लेटमा लगिदिनु नि, उहाँले खाना खायो नखायो, खाना प्लेटमा लगिदिनु। आउनुहोस् आउनुहोस्, एकछिन आउनु। यहाँनिर त्यो ठुलो प्लेट ल्याऊ, लिएर आउँदा एउटा प्लेट। त्यसमा लेडिसहरू हालेर उ त्यो अगाडि हेर त, यहाँ अगाडि। लेडिस मात्रै, लेडिस साग त्यतिखेर आऊ, सजिलो हुन्छ। यहाँ अगाडि हुनुहुन्छ नि उहाँ, यहाँ चाहिँ लेडिस भनेको यो के, यो यिनीहरू माथि माथिको।
ल अहिले चाहिँ हाम्रो पल्टनको सबैजनाले खाना लिएर बसिसक्नु भएको छ। अब हाम्रो प्रोग्राम पनि लगभग अन्त्य अन्त्य हुन लागेको छ। सबैले आफ्नो आफ्नो डिनर लिएर टेबलमा बसिसक्नु भएको छ।
यति बेला चाहिँ अब उहाँ के छ भने हाम्रो चाहिँ सिंह साहब उहाँ एउटै चाहिँ अब हाम्रो सैनिक निवास छ हाम्रो भारतीय सेनाको, उहाँहरू सबै उहाँको स्टाफहरू उहाँहरू अनि उहाँहरूकोबाट चाहिँ अब कहाँ जानुहुन्छ भने तपाईँले उहाँहरूसँग भेट्न सक्नुहुन्छ। तपाईँको कुनै पनि प्रब्लम छ भने उहाँहरूसँग तपाईँले कन्सल्ट गर्नु सक्नुहुन्छ साथीहरू। अनि तपाईँको टेन्सन इन्जोय गर्नुहोस्। Thank you so much. Good night. अनि
साथीहरू, म पनि अब खाना लिन्छु। यो चाहिँ आजको मेरो खाना।
तिनीको तन्काएर राखेको प्लाइवुड है, सिधै कुरा हो। रक्सी त खानु कमी थिएन, कमी हुन्थ्यो होइन। एक वर्ष छोडु, त्यसपछि म जे गरे नि गर्छु भने पछि अब भने एक वर्ष कुरा त होइन, जे होस् 5-6 महिना कति तास खेलेँ कि।
ल हाम्रो पल्टनको म्यामहरू दिदीबहिनीहरूको अहिले चाहिँ यहाँ फोटो सेसन चल्दैछ। आम्मामा के साह्रो राम्रो जोडीहरू हो, हत यत्तिको राम्रो जोडी त कहाँ भेटिएला र हौ। ल आफ्नो आफ्नो जोडीलाई समात्नुहोस् है। उता हेर्नु, उता दिदी, मैले त भिडियो बनाएको। ल अहिले चाहिँ हाम्रो सबै कार्यक्रम सकेर फोटो सेसनको काम पनि यहाँ आएर सिद्धिन्छ।
भिडियोलाई सुरुबाट अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you so much for watching. See you in next vlog. Bye bye.